दर्शकवृन्द नमस्कार। हाम्रो समाजमा अनेक खाले सोच र लोक व्यवहारहरू छन्। कोही आफूलाई उपाध्याय भनेर एक नम्बरको बाहुन साबित गर्न खोज्छन्, उही व्यक्ति अर्कोलाई जैसी भनेर होच्याउँछन्। थापा, बस्नेत, कार्की र कुँवरहरू आफूलाई विशुद्ध अर्थात् कतै पनि मिसकट नभएको क्षेत्री भनेर दाबी गर्ने गर्दछन् अनि खत्रीहरूलाई होच्याउने गर्दछन्। तर अधिकांशलाई आफू कसरी यस जातिको वा यस थरको भए भन्ने थाहा छैन। सबै जातिका आफ्ना संस्कार छन्, तीमध्ये अधिकांशलाई यस्तो संस्कार कसरी सुरु भयो भन्ने थाहा छैन। कोही हमाल छन्, कोही अन्तकाली वा छालातानी अथवा बेलबासे छन्, कोही कोही दशनामी, सन्यासी, जङ्गम र वैष्णव छन्। तर यी सबै कुरा कसरी रह्यो, आफ्नो संस्कार कसरी रह्यो, तीमध्ये अधिकांश कसैलाई पनि थाहा छैन। र आजको हाम्रो यो भिडियोमा के हो उपाध्याय, कसरी भए जैसी, खत्री, क्षेत्री र हमालको थर कसरी रह्यो, यस बारेमा विशेष रोचक कुराकानीहरू हामी आजको भिडियोमा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन र यस्तै फरक खाले भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला।
क्लियर अफ नेपाल, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
हिन्दू शास्त्रले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रलाई कर्मानुसार राखेका छन्, जसलाई वर्णाश्रम व्यवस्था भनिन्छ। शास्त्रहरू एक जातिको पुरुषको अर्को जातिकी स्त्रीसँग समागम गरेर सन्तान जन्माउँदा विभिन्न जाति उत्पन्न भएको तर्क गर्दछन्। वर्णाश्रम अनुसार उच्च जातको पुरुषले निम्न जातकी स्त्रीसँग विवाह गर्न सक्छ। त्यस्तो बिहेलाई अनुलोम बिहे र यस्तो बिहेबाट जन्मेका सन्तानलाई अनुलोम सन्तान भनिन्छ। तर निम्न जातको पुरुषले उच्च जातकी स्त्रीसँग बिहे गर्न पाउँदैन। कदाचित बिहे भएमा यस्तो विवाहलाई प्रतिलोम बिहे र यसबाट जन्मेका सन्तानलाई प्रतिलोम सन्तान भनिन्छ। यो मान्यता आधुनिक युगमा बेकार साबित भइसकेको छ अनि जात प्रथाको अन्तर्य पनि भने त्यही छ। उपाध्येको विधवा जैसीको बिर्ता, जस्तो कि ब्राह्मण पुरुषले रीत पुर्याएर मागी बिहे गरी ब्राह्मणी स्त्रीबाट जन्मेको सन्तानलाई उपाध्याय बाहुन नै हुन्छ। भगाएर ल्याएकी कुमारी बाहुन, विधवा ब्राह्मण वा अर्काकी ब्राह्मणी, पुनर्विवाह भएको ब्राह्मणी वा वैकल्या बिहेको कुरा छिनिएपछि अस्वीकृत भई बिहे नभएकीबाट ब्राह्मणले जन्माएको सन्तान जैसी हुन्छ। वर्णाश्रम र लोक व्यवहारमा जैसीलाई दोस्रो दर्जाको रूपमा बाहुन मानिन्छ। अनि ब्राह्मण पुरुषले ठकुरी स्त्रीबाट जन्माएको सन्तान हमाल हुन्छ, क्षेत्री स्त्रीबाट जन्माएको सन्तान क्षत्रिय हुने गर्दछ। हमाल शासक वर्गकी स्त्रीबाट जन्मेकाले कुलीन क्षेत्री मानिन्छ भने खत्री उच्च स्तरको क्षेत्री ब्राह्मणले वैष्णव स्त्रीबाट जन्माएको सन्तान साधारण क्षेत्री हुने गर्दछ। जातको स्तर मान्ने हो भने ब्राह्मण समाजमा बाबुले यसरी बदमासी गर्दा छोराको जात घटुवा हुन भयो। शूद्रलाई बिहे गरे चाहिँ ब्राह्मण पनि शूद्र नै र उसको सन्तान पनि शूद्र नै हुने अर्थात् अछुत हुने व्यवस्था राखियो। राणाकालसम्म यस्ता ब्राह्मणलाई चारपाटे मुडेर जुत्ताको माला लगाई गधामा उल्टो बसाएर डाँडा कटाउने चलन थियो। जैसी समाज उपाध्यको तुलनामा अलि उदार छ। यस समाजमा सजाती स्त्रीसित जारी विवाह अथवा विधवा विवाह पनि स्वीकृत छ। यस्तो विवाहबाट जन्मेको सन्तान हीन वर्णको मानिँदैन। जैसी समाजमा उपाध्यका सधवा वा विधवासँग पुनः विवाह पनि चल्दछ। यस्तो विवाहबाट उत्पन्न सन्तानकी उच्च कोटिको जैसीले कहलिन्छ। त्यसैले नेपाली समाजमा उपाध्यको विधवा जैसीका बिर्ता भन्ने उखान नै छ। ब्राह्मण श्रम वैश्यसम्म जो आधुनिक युगमा आदिवासी जनजातिका रूपमा चिनिन्छन्, पानी चल्ने वर्ण मानिन्छ। जैसीले आफूभन्दा निम्न तर पानी चल्ने सम्मकी जातकी स्त्री बिहे गरेर सन्तान जन्माए त्यस्तो सन्तान क्षेत्री हुन्छ। तर शासक वर्ग भएकाले ठकुरी स्त्रीले जैसी पुरुषबाट जन्माएको सन्तान पनि उपाध्यबाट जन्माएको सन्तान सरह हमाल नै हुने गर्दछ।
को हुन् भाट र खाती? यस्ता शास्त्रले जहाँ क्षेत्रीय पुरुष र ब्राह्मण स्त्रीबाट जन्मेको सन्तानलाई सुत मानेका छन्। महाभारतमा सुत पुत्र भनेर होच्याइएका कर्ण सायद यस्तै सन्तान हुन्। नेपालमा सुतलाई भाट भनिन्छ। नेपाली लोक व्यवहारमा चाहिँ एकपल्ट क्षेत्रीसँग गइसकेकी ब्राह्मण स्त्रीले फेरि कुनै ब्राह्मणबाट सन्तान जन्माइन् भने यस्तो सन्तान भाट हुने गर्दछ। प्राचीन धर्मअनुसार अनुमति नदिए पनि नेपाली लोक व्यवहारमा यस्ता सनातन सन्तान तागाधारी क्षेत्रीय हुने गर्दछन्। अनि विधिपूर्वक बिहे नभई गुप्त रूपमा क्षेत्रीयसँग संसर्ग भई जन्मेको सन्तान खाती हुने गर्दछन्। यसले के देखाउँछ भने जातिवादीले जातीय वा नस्लीय शुद्धताका आवाज जाति उठाए पनि प्राचीन कालदेखि नै स्त्री पुरुष बीच प्रेम र शारीरिक सम्बन्धमा यस्तो बन्धन तोडिँदै आएको छ। विज्ञानले पनि आज विजातीय स्त्री पुरुषबाट जन्मिएको सन्तान शारीरिक र मानसिक रूपमा उन्नत हुने प्रमाणित गरिसकेको छ। कुबर र बेलबासे कसरी रहनुभयो त? कुनै समय शासक वर्ग भएकाले राणाहरूमा एक खालको कुलीनता र उच्च क्षेत्रीय भएको दम्भ पाइन्छ, तर त्यसको जरा खोतल्दै जाँदा कुरा अर्कै आउँछ। नेपालमा दास प्रथाको अन्त्य विक्रम सम्वत 1981 मङ्सिर 14 गते भयो। त्यस अघिसम्म हुने खाले गरेका परिवारमा दास दासी हुन्थ्यो। दास दासीले नाथ सम्प्रदाय दीक्षित भएर त्यो मत ग्रहण गर्न साथ उनीहरूको सामाजिक मर्यादा बढेर जान्थ्यो। नाथ सम्प्रदाय अनुसार कर्म चलाउनुको अर्थ हो कान चिराउनु। यो कार्य असाध्यै विभत्स हुन्छ। त्यसको घाउ पाकेर कतिको मृत्यु समेत हुने गर्दछ। त्यसैले कतिपयले कान चिराउन मान्दैनन्। यस्ता कान चिराउनेको सामाजिक मर्यादा दास दासीता भन्दा पनि धेरै माथि हुने गर्दछ। यिनै कान चिराउने नचाहने नाथ सम्प्रदायका जोगीले दासीबाट जन्माएको सन्तानलाई कुबर वा कुबर भनिन्थ्यो। जङ्गबहादुर राणा पनि राजा सुरेन्द्र विक्रमबाट श्री 3 राणा पदवी नपाउन्जेलसम्म कुबर नै थिए। यदि यता बेलबासेहरूको पृष्ठभूमि भने अझै रोचक छ। खाना बनाउनु अघि दानका लागि अन्न छुट्याउने अर्थात् दुमु निकाल्ने चलन नेपाली समाजमा पनि छ। यसरी निकालिने दुमु एक मुठी भए भिक्षा, चार मुठी भए अग्रज र 16 मुठी भए हन्तकार भनिन्थ्यो। यस्तो अन्न ब्राह्मणहरूलाई दान गरिन्छ। यही हन्तकार ग्रहण गर्ने ब्राह्मणलाई हन्तकारी भनिन्छ भने जुन अपभ्रंश हुँदै अहिले पछि हन्तकाली भयो। यस सन्दर्भमा पश्चिम नेपालका ब्राह्मण समाजमा चलेको एक किंवदन्ती अनुसार अङ्ग्रेजहरू भारत आउनु अघि यहाँ मूल शासकको दबादब थियो। कुनै मुगल दरबारका एकजना हन्तकाली ब्राह्मण पनि मन्त्री थिए। नवाबले ब्राह्मणलाई यस्तो हन्तकाल नलिन दबाब दिए, तर ब्राह्मणले परम्परा तोड्न मानेनन्। फलत उनलाई छाला काटेर मारियो, सर्वस्वरण गरियो र तिनका सन्तान ज्यान जोगाउन त्यहाँबाट भागे। छाला काटेर मारिएका ब्राह्मणका सन्तानहरूलाई छालातानी भनियो। यिनै छालातानीहरू ब्राह्मणहरू सुरक्षित स्थल खोज्दै कुनै बेलाको जङ्गलमा बसोबास गर्न थाले। बेलको जङ्गलमा बस्ने हुनाले लोकले उनीहरूलाई बेलबासे भन्न थाल्यो। शर्माका पुस्तक अनुसार आज पश्चिम नेपालमा बसोबास गर्ने बेलबासे थरका जनता यिनै छालातानी ब्राह्मणका सन्तान हुन्। उनीहरू आफूलाई छालातानी नभनी बेलबासे रूपमा चिनाउने गर्दछन्, जुन अहिले उनीहरूको थर भएको छ। व्याख्या नहुन्जेलसम्म यस्तो पदावली हीन अर्थमा प्रयोग हुने हुनाले पनि उनीहरूले आफूलाई हन्तकाली वा छालातानी भनी नचिनाउनु स्वाभाविक हो। चोर, ढाँट र ठग यस्तो पनि थर छ। शर्माको पुस्तक र ठग जस्ता थरहरू महाकाली र सेती अञ्चलमा पाइने एउटा रोचक प्रसङ्ग छ। सिंजाबाट विष्ट थरका सिजापति ब्राह्मणले राज्य गर्ने समय आजको डडेलधुरामा पर्ने अजय मेरु वा अजयमरी कोटामा नागी मल्ल नामका राजा अविवाहित भएकाले निसन्तान थिए। आफ्नै राज्यमा पर्ने आजको अछामको छेउमा काम विशेषले जाँदा त्यहीँ उनीहरूको मृत्यु भयो। राजाको मृत्युपछि उत्तराधिकारी अभाव धेरै वर्षसम्म मन्त्रीहरूले राजाकै नाममा राज्य चलाए। यसै समयमा राज्यका सारा जनताले एउटै सपना देखे। सपना अनुसार आफ्नै राज्यको एक विधवा ब्राह्मणबाट राजा नागी मल्लको छोरा जन्माएका छन्। बालक सिन्जाली राजाको संरक्षणमा छ। प्रतिनिधि मण्डल राजकुमारको खोजीमा सिजा पुग्यो। नभन्दै त्यहाँ राजकुमार रहेछन्। राजकुमार बराबर तौल सुन तिरेर उनलाई पठाउन सिन्जाली राजा तयार भए। प्रतिनिधि मण्डलको शर्त मन्जुर गर्यो र अजय मेरु फर्कियो। जीवित मल्ल नामका ती राजकुमारले तौल 36 धार्नी भयो। 36 धार्नी सुन तिरेर मात्र उनलाई लान पाइने भयो। 18 धार्नीका 2 लाप्सा सुन लिएर प्रतिनिधि मण्डल सिजा हिँड्यो। सुन लिएर जानेहरूले सोच, यतिका सुन दिएपछि हाम्रो राज्य कंगाल हुन्छ। ताँबोमा सुनको जलप लगाएर बुझाए सुन पनि जोगिने, राजकुमार पनि आउने, दुवै काम हुन्छ। सल्लाह अनुसार उनीहरूले असली सुन त्यही खाल्डो खनेर कसैले नदेख्ने गरी लुकाए। बदलामा सुनको जलप लगाएको 36 धार्नी ताँबा सिन्जाली राजालाई बुझाउन गए। चतुर राजाले त्यो छलबारे थाहा पाइसकेका थिए। प्रतिनिधि मण्डलको राजाले भने, तिमीहरूले चोर ढाँट र ठग काम गर्यौ, त्यो पदवी लिने तिमीहरू तयार छौ भने राजकुमार फर्काउँछु। त्यस प्रतिनिधि मण्डल जसरी पनि राजकुमार लिएर जाने तोकमा थियो। गल्ती स्वीकारेर त्यो पद धारणै गरी राजकुमार लैजान उनीहरू तयार भए। त्यस दिनदेखि ती व्यक्ति र तिनका सन्तानको थर चोर, ढाँट र ठग भयो। त्यो पदवी वा थर 2007 सालमा घरायसी काममा मात्र होइन, सरकारी अड्डामा पनि चलाइन्थ्यो। आजभोलि ठगहरू थापा लेख्छन् भने ढाँट र चोरहरू खड्का। ढाँटको गोत्र धनञ्जय हो भने चोरको कौशिक, ठगको गोत्र थाहा नहुन सक्छ।
दर्शकहरू, हाम्रो आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन हुन अनुरोध छ। साथै हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला।